नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङका तीनवटै निर्वाचन क्षेत्रमा चुनावको सबै तयारी पूरा। सबै निर्वाचन क्षेत्रमा सीसीटीभी सहितको मतगणना स्थल पनि तयार। दाङको तुलसीपुरमा पत्रकारहरूलाई निर्वाचन रिपोर्टिङ सम्बन्धी विशेष प्रशिक्षण।
दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। देशमा चुनाव मार्फत सक्षम नेतृत्व चयन गर्नुपर्ने आम नागरिकको भनाई। मतदान प्रक्रियामा उत्साहपूर्वक सहभागी हुन आयोगको आग्रह।
देशैभरको निर्वाचनको तयारी अन्तिम चरणमा। दुर्गम क्षेत्रका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका संकलन गरिने। निर्वाचन विरोधी गतिविधि गर्ने 160 जना पक्राउ।
र विदेश खबरमा इजरायल, अमेरिका र इरान बीचको युद्ध पाँचौं दिनमा प्रवेश। खेल खबरमा मध्यपूर्वको तनावका कारण नेपाल, ओमान र युए बीचको लिग 2 श्रृङ्खला स्थगित।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
दाङका तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचनको तयारी पूरा भएको बताइएको छ। निर्वाचन मतगणनाका लागि मतगणना स्थल पनि तयार गरिएको छ। तीनवटा निर्वाचन क्षेत्र रहेको दाङमा लमही, घोराही र तुलसीपुरमा मतगणनाका लागि सीसीटीभी र तारजाली सहितको मतगणना स्थल तयार गरिएको हो। फागुन 21 गते निर्वाचनको मतगणनाका लागि निर्वाचन क्षेत्र नम्बर 1 को लमही नगरपालिकाको हल, 2 को घोराही स्थित जिल्ला अदालतमा र 3 को तुलसीपुर स्थित उच्च अदालतमा मतगणना स्थल तयार पारिएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभएको छ। मतगणनालाई व्यवस्थित, छिटो र सुरक्षित बनाउनका लागि मतगणना स्थललाई तारजालीले बार्नुका साथै सीसी क्यामेरा समेत जडान गरिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार तारजालीभित्र मतगणक कर्मचारी बस्ने र तारजाली बाहिरबाट उम्मेद्वारका प्रतिनिधिले हेर्ने व्यवस्था समेत मिलाइएको छ। मतगणना सुरु भएपछि मतदान स्थलको सुरक्षा व्यवस्था पनि कडा पारिने भएको छ। मतपत्रको सुरक्षाका लागि फलामे तारजाली र सीसीटीभीको व्यवस्था गरिएको हो। मतदान सकिएको करिब 2 देखि 3 घण्टाभित्र मतपेटिका मतगणना स्थलसम्म ल्याउने गरी जिल्लाका तीनैवटा निर्वाचन क्षेत्रमा 98वटा यातायातका साधन तयारी अवस्थामा राखिएको पनि उहाँले बताउनु भएको छ। यता निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत चन्द्रबहादुर सिंजालीले निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिनुभएको छ।
21 गते हुन गइरहेको सन्दर्भमा हाम्रो यस निर्वाचन कार्यालयको तर्फबाट सम्पूर्ण रूपमा तयारी भइसकेको अवस्था छ। फिल्डमा अर्थात् मतदान केन्द्रमा हाम्रा कर्मचारीहरू, मतदान अधिकृत, सहायक मतदान अधिकृत, त्यसैगरी सहयोगी कर्मचारीहरू लगायत शिक्षाकर्मी टोलीहरू खटिसक्नु भएको छ। हाम्रो यस निर्वाचन क्षेत्रमा जम्मा 56वटा मतदान स्थल र 169वटा मतदान केन्द्र रहेको समानुपातिक मतपत्र दिने प्रयोजनको लागि एउटा कारागारमा छुट्टै एउटा अस्थायी मतदान केन्द्र समेत रहेको बेहोरा म यहाँ जानकारी गर्न चाहन्छु। कुल मतदाता संख्या 1,50,720 रहेको थियो भने अब समानुपातिकतर्फ हाम्रा कर्मचारीहरू समेत खटिएको सन्दर्भमा शिक्षक र कर्मचारी गरेर हाम्रा चाहिँ मतदाता नामावलीमा उल्लेख भएका हाम्रा कर्मचारीहरू 818 जना, त्यसै गरी त्यो तत्त क्षेत्रमा खटिएका सुरक्षाकर्मी 258 जना र कारागारमा रहेका थुनुवाहरू समेतका र कर्मचारीहरू समेतका सन्दर्भमा चाहिँ विवरण मतदातामा उल्लेख भए बमोजिम हाम्रा 1129 जना जति टोटल हाम्रो चाहिँ मतदाता रहेको बेहोरा म जानकारी गर्न चाहन्छु।
यसैबीच सहकर्मी चेतन ओलीले सल्यान जिल्लाको पनि समग्र चुनावी तयारीका विषयमा जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीलाई सोध्नु भएको छ।
सल्यानमा मतदान स्थलमा बुथहरू निर्माण गरेर रेडी बनाएका छन्। म पनि अहिले ठाउँ ठाउँमा मतदान स्थलमा केही कमी छ कि के छ कि कस्तो छ स्थिति भनेर त्यो बुझ्नलाई हामी अनुगमनमा छौँ।
सल्यानमा जम्माजम्मी कति मतदान स्थल, कति मतदान केन्द्र के छ?
स्थायी मतदानको तर्फ जाउँ, 117 मतदान स्थल र 205 मतदान केन्द्र छ होइन। अस्थायी मतदान स्थल दुईटा र अस्थायी मतदान केन्द्र चाहिँ तिनवटा।
जिल्लाभर मतदाताको संख्या कति छ?
1,62,449।
अस्थायी मतदान केन्द्रमा मतदान गर्ने मतदाता कति हुनुहुन्छ संख्या सल्यानमा?
त्यसमा चाहिँ 3335।
जिल्लामा जस्तो सुरक्षाको हिसाबले समन्वयका कुराहरू होला होइन, अनि सुरक्षा व्यवस्थापनको सवालमा के कस्तो काम?
नायब सिडिओ साहबको अध्यक्षतामा एउटा चाहिँ हुन्छ, त्यसपछि मुख्य निर्वाचन अधिकृतको उसमा चाहिँ निर्वाचन व्यवस्थापन समिति हुन्छ, जिल्ला जनशक्ति व्यवस्थापन समिति पनि छ होइन। यही तरिकाको छ।
यस्तो मतदान केन्द्रहरू चाहिँ अपाङ्ग मैत्री नभएको र समस्या हुन सक्ने भन्ने जस्तो कुरा पनि थियो, के छ अवस्था?
100वटा चाहिँ मतदान स्थलमा साना चाहिँ अटो र व्हिलचेयरहरू पुग्न सक्ने स्थिति छ मतदान स्थलमा। त्यही 17वटा जतिमा अलि नपुग्ने होला, कहीँ अलि सिँढी बनाएको, कहीँ चाहिँ स्कुल अहिले चालु नभएको, अब त्यस्तै त्यस्तै कारणले थोरै मात्रै छ। र हामीले त्यो सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुन् भनेर सबै पालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई जहाँ जहाँ अपाङ्ग मैत्री छ त्यहाँ त अब भइहाल्यो, र त्यसमा पनि अझ अपाङ्ग वातावरण पनि गराउनु पर्यो। यिनी कुराहरू पनि उहाँहरूसँग समन्वय भएको छ। सामान्य चाहिँ अलिकति मर्मत सुधार गरेर कहीँ ढिस्का खुल्टिरा खटकेरा खुट्किराहरू यिनी चाहिँ फालिदिएर पनि त्यहाँमा चाहिँ हुलचेयर लग्न सक्ने, साना साना अटोहरू समेत लग्न सक्ने गराउन पनि सकिन्छ। धेरै जसो मतदान स्थलहरू के छ भने विद्यालयको प्राङ्गणमा हुने, विद्यालयको फिल्डसम्म धेरै जसो केही अघि नभए मोटरसाइकलसम्म साना अटोसम्म जाने सबै ठाउँमा छन्। 17वटा चाहिँ अलि छैनन् र त्यस ठाउँमा पनि केही खुट्किला सरसफाइ गरेर गरिदिनु पर्यो भनेर हामीले समन्वय र सहकार्य गरेका छौँ। त्यसमा पनि अब अपाङ्गलाई ध्यान दिएर स्ट्रेचरसम्म भए पनि गराएपछि त्यहाँबाट कोही त्यहाँ जान्न सक्ने ठाउँमा उहाँलाई राखेर भए पनि भित्र प्रवेश गराउने त्यो गराउने सम्मको कुराहरू भइरहेछ। अब होला भन्ने लाग्छ हामीलाई।
जस्तो अपाङ्ग अशक्त भएका मतदाताहरूलाई मतदान स्थलसम्म आवत जावतको लागि चाहिँ के छ त अवस्था?
त्यो आवत जावतको लागि अब सहरी मागेमा नागरिकहरूले त्यो सामान्य त्यो अवस्था हेरेर दिन सकिने स्थिति छ। त्यो मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुन्छ होइन। बाहना बनाउने अपाङ्गको अनि त्यसमा चाहिँ सपाङ्गहरूले त्यसलाई उपयोग गर्ने होइन, झन् अप्ठ्यारो स्थिति हुने देखिन्छ। त्यस्ता किसिमकोलाई अब ओसार पसार गर्नलाई देखिएर पनि जो अपाङ्ग चाहिँ देखिनुहुन्छ उहाँको लागि त्यो व्यवस्था छ।
निर्वाचनको लागि मतदान गर्न जाँदाखेरि मतदाताहरूले चाहिँ के लिएर जानुपर्ने अथवा चाहिँ कतिपयले चाहिँ नागरिकताबाट पनि भोट हाल्न पाइन्छ भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ, त्यस्तो
नागरिकताले चाहिँ उहाँको पहिचान खुलाउने भनेको मतदाता नआउने नाम नभएर त कुनै कागजले पनि काम गर्दैन। पहिला उहाँको मतदाता हो कि होइन त, मतदाता नआउने नाम बनाउनु भएको छैन, त्यही हो मुख्य आधार। निर्वाचन आयोगले मतदाता परिचय पत्र दिएको छ नि हजुर, जसमा मतदाता परिचय पत्र हराउनु भएको छ उहाँले अर्को एउटा चाहिँ A4 साइजमा एउटा प्रिन्ट गरेर मतदाता अब आफ्नो विवरण भएको फोटोसहितको त्यो प्रिन्ट निकालेर लग्नु पर्यो। यदि उहाँहरूले त्यो दुवै गराउन सक्नु भएन, उहाँसँग त्यो छैन भनेर अहिले नयाँलाई मतदाता परिचय पत्र छैन त्यस्ताले र हराएकाले अथवा त्यो व्यवस्था गराउन नसकेकाले नागरिकता अनि त्यसपछि लाल पूर्जा, जग्गाधनी प्रमाण पूर्जा भनौँ, लाइसेन्स छ, राष्ट्रिय परिचय पत्र या पाना नम्बर, आफ्नो परिचय पत्र खुल्ने फोटो देखिने त्यस्तो कुनै एउटा परिचय पत्र खुल्ने एउटा प्रमाणको आधारमा पनि उहाँले मतदान गर्न सक्नुहुनेछ।
यसैबीच उता रुकुम पश्चिममा पनि चुनावको सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। जिल्ला निर्वाचन अधिकारी मोहनलाल केसीले विशेष गरी रुकुममा अपाङ्ग मैत्री मतदान केन्द्र नभएकाले अपाङ्गता भएका मतदाताहरूलाई मतदानमा समस्या हुने देखिएको बताउनुभयो।
सम्पूर्ण तयारी भइसकेको छ। अनि त्यसपछि अरू बाँकी चाहिँ मतदान स्थल 76वटा छ। त्यसो अस्थायी बाहेक स्थायी मतदान केन्द्र स्थल, त्यसपछि अस्थायी चाहिँ दुईटा गरेर जम्मा 78वटा त्यो भयो। अनि जम्मा मतदान केन्द्र चाहिँ 142वटा छ। अनि मतदान केन्द्रमा टोलीहरू सबै पुगिसकेको छ। अहिले चाहिँ अधिकांश ठाउँमा त्यो बुथ बनाउने काम पनि उहाँहरूले सकिसक्नु भएको छ, हामीलाई जानकारी आइरहेको थियो। अब चाहिँ यताबाट व्यवस्थापन गर्नुपर्ने सबै सकिसकेको छ।
मतदाताको संख्या कति छ रुकुममा?
1,06,660।
समानुपातिक तर्फका मतदाता संख्या कति छ?
समानुपातिकको 1070 छ सर।
अपाङ्गता मैत्री मतदान स्थलहरू नहुँदाखेरि समस्या हुने के छ अवस्था त्यतातिरको?
अपाङ्ग मैत्री चाहिँ यहाँको कुनै पनि मतदान केन्द्र छैन भन्नुहुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान स्थलसम्म पुग्नको लागि त समस्या हुन्छ होला नि, कसरी व्यवस्थापन गर्न सोच्नु भएको छ?
त्यो चाहिँ समस्या छ। म कहाँ पनि त्यस्तो फोन आएको थियो होइन। अपाङ्ग मैत्री मतदान केन्द्र यहाँ एउटा मात्रै बनेको सिरीगाउँमा पहिला व्हिलचेयर लग्न सकिने हिसाबले, अन्त कतै पनि त्यस्तो बनेको छैन। जो चाहिँ व्हिलचेयर प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ बोकेर ल्याउने भन्दा अर्को उपाय छैन। त्यहाँ ल्याउँदाखेरि अब व्हिलचेयर चल्ने खालको बाटो पनि छैन होइन। अनि बोकेर चाहिँ केन्द्रमा चाहिँ कतिपय मान्छेहरू व्हिलचेयरैमा बसेर मतदान गर्ने खालको हुन्छन्, उहाँहरूलाई चाहिँ व्हिलचेयरै ल्याइदिनु पर्यो। अनि बसिराखेका जुन कुर्सी त्यो ल्याइदिनु पर्यो, त्यही भएर व्यवस्थापन गर्नु पर्यो भन्न मन चाहिँ जसले सोध्नु भएको उहाँहरूलाई अनुरोध गरेको छु। अब हाम्रो व्हिलचेयरै लगिकन सत्र मतदान केन्द्र जानुपर्ने जस्तो मतदान केन्द्र अति छँदै छैन सर। पहाडी जिल्लामा त्यो सम्भव पनि छैन। अपाङ्ग मैत्री मतदान केन्द्र यहाँ बनाएको पनि छैन।
यसैबीच रोल्पामा पनि चुनावको सम्पूर्ण तयारी पूरा भइसकेको जिल्ला निर्वाचन कार्यालय रोल्पाका अधिकारी शिवकुमार पौडेलले जानकारी दिनुभएको छ। रोल्पामा जम्मा 1,49,000 भन्दा धेरै मतदाताहरू रहेको बताउँदै उहाँले सबै मतदान केन्द्रमा बुथ निर्माण गरी तयारी अवस्थामा राखिएको बताउनुभयो।
सबै सकियो। 180 मतदान केन्द्र, 2 अस्थायी मतदान केन्द्र गरेर 182 मतदान केन्द्रमा सबै मतदान सामग्री कर्मचारी पुग्यो र मतदान केन्द्र पनि निर्माण भएर सर्वदलीय बैठकमा नि धेरै भइसक्यो। अनि सबैबाट खबर आइराखेको छ तयारी पुरा भयो भनेर। अस्थायी स्थापना छ एउटा कारागार कार्यालयमा कारागारका कैदीको लागि अनि अन्य सदरमुकामका कर्मचारीको लागि जिल्ला समन्वय समितिको कार्यालयमा।
कति मतदाता हुनुहुन्छ?
1,49,000 समथिङ छ।
रोल्पामा मतदान स्थलहरूको अवस्था के छ? अपाङ्गता भएका व्यक्तिहरूलाई आवतजावत गर्नको लागि, मतदान स्थलसम्म पुर्याउनको लागि त्यस्तो केही व्यवस्था छ कि छैन?
छुट्टै व्यवस्थापन सार्वजनिक गरे छैन हामीले। तालिममै उहाँहरूलाई नजिकको व्हिलचेयरबाट लैजाने अथवा कुनै सुरक्षाकर्मी सहयोगीले लगेर पहिलो त्यहाँ लाइनमा बस्नु पर्दैन, उहाँहरूले सजिलै भोट राख्न पाउने व्यवस्था गरिएको छ।
बिहान तोकिएकै समयमा मतदान सुरु हुन्छ होइन?
हुन्छ हुन्छ हजुर।
यसैबीच हामीले केही नागरिकको धारणालाई पनि समेट्ने कोसिस गरेका छौँ। सहकर्मी प्रेमकुमारी मगरले केही नागरिकहरूलाई भोलि हुने निर्वाचनमा मतदानका लागि कतिको उत्साहित हुनुहुन्छ भनेर सोध्नु भएको छ।
मेरो नाम टेकबहादुर खड्का। खास गरी 84मा हुने चुनाव अहिले भइरहेको छ। यसमा खासै जनता त उत्साहित त्यति छैनन्। जो हुनुपर्ने चुनाव थियो त्यो समयमा हुने चुनाव र अहिले हुने चुनावमा धेरै फरक छ। त्यही पनि अब हजुरको अहिलेको चुनाव बाध्यतावश गराउनु पर्ने परिस्थिति परेको हुनाले यो चुनावले राम्रा जनप्रतिनिधिहरू, स्वच्छ वातावरण भएको, अलिक देशको लागि केही गर्न सक्ने खालको जनप्रतिनिधि छान्दाखेरि उपयुक्त होला जस्तो लाग्छ।
नमस्कार, रामकुमार ओली। म एकदम उत्साहित छु। भोलि चाहिँ म भोट हाल्न एकदम पहिल्यै जानेवाला छु। मेरो घर फ्यामिलीलाई लगेर भोट हालेर म चाहिँ फर्किन्छु। भोलि पसल पनि बन्द गर्छु म। अहिलेको नेतृत्व भनेको यस्तो आउनु पर्यो कि देशले निकास ल्याउने खालको, लिडर गर्ने खालको, जनताको चाहिँ चित्त बुझाउने खालको, विदेशमा भएका आफ्ना नागरिकहरूलाई नेपालमै रोजगार दिने खालको नेतृत्व आउनु पर्यो। अधिकारको लागि भोट हाल्न जानै पर्छ होइन, निराश हुनुपर्ने केही पनि छैन। सबै जानुपर्छ। जनताको हक अधिकारको लागि हामीले भोट हाल्न जानुपर्ने हुन्छ। किन भन्दाखेरि यसपालिको चुनाव एकदम निष्पक्ष हुँदैछ। सरकारले पनि एकदम कडा निगरानी सहित गइरहेको छ। हामीलाई भोट हाल्ने कुनै डर छैन। आफूलाई जुनमा इच्छा लाग्छ त्यहीमा गएर भोट हाल्ने हो र चाहिँ नयाँ नेतृत्व ल्याउने हो।
नमस्ते सबैजनालाई, म चाहिँ विमला नेउपाने। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा म पनि मतदान गर्न जाँदैछु। खुसी नै छु, तर विडम्बनाको कुरा चाहिँ अहिले 84मा हुनुपर्ने चुनाव चाहिँ हाम्रो अहिले 82मा भयो, किनकि जेनजीको केही मागहरू पूरा गर्नको लागि जेनजी आन्दोलन भयो। त्यसपछि यो एउटा सङ्कटमा भएको चुनाव थियो। जुन पार्टीले जिते पनि सम्पूर्ण जनताको मागहरू चाहिँ सुन्ने खालको नेतृत्व ल्याओस् भन्न चाहन्छु। हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ हामीले काम गर्नको लागि, सेवा सुविधा पाउनको लागि सहज होस् भन्ने चाहना छ हाम्रो। अब यसपछिको नेतृत्व चाहिँ एउटा सक्षम व्यक्तिको, एउटा इमान्दार व्यक्तिको हातमा परोस् भन्न चाहन्छु। हामी जस्तै अब केही काम गर्नको लागि कुनै सरकारी कार्यालयहरूमा जाँदाखेरि हामीलाई धेरै ठाउँमा चाहिँ हामी अलिकति दुःख नै पाएर आइराखेका हुन्छौँ। त्यसमा चाहिँ अब आउने नेतृत्वमा चाहिँ त्यो कुरा हुँदैन कि भन्ने चाहिँ मलाई आश लागेको छ। म हरेक सरकारी कार्यालयमा जाँदाखेरि हरेक कुरामा चाहिँ घुसपिट भएको देखिराखेको हुन्छु। सानो काम गर्दाखेरि पनि आफ्नो मान्छे चाहिरहेको देख्छु। अबको नेतृत्वमा चाहिँ यो चाहिँ नहोस् भन्न चाहन्छु। सम्पूर्ण मतदाताहरूलाई यसरी नै खुसी भएरै सबैजना भोट हाल्न गइदिनु होला भन्न चाहन्छु। कतिपयजनाहरूले चाहिँ भोट हाल्न जानको लागि मेरो टाढा छ, म त जाँदिनँ, भोट हालेर हामीलाई के दिन्छन् र भन्नुहुन्छ, त्यो चाहिँ होइन। हामी एउटा नेपाली नागरिक भएको हुनाले चाहिँ हामी मतदान स्थलमा भोट हाल्न चाहिँ जानै पर्छ, किनभने हामीले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ। अधिकार को लागि भए पनि हामी चाहिँ भोट हाल्न एकदम खुसी भएर चाहिँ जानुपर्छ भन्न चाहन्छु म चाहिँ।
मेरो नाम केबी ओली। चुनावमा त्यति उत्साहित त छैनौँ, तर पनि कस्तो नेतृत्व चयन हुन्छ त भन्ने आम जनतामा मैले देखेको र मैले भोगेको आम जनताहरूले चाहिँ एकचोटि सक्षम नेतृत्व छान्नुपर्छ भन्ने हिसाबले लागिरहनु भएको छ र अहिले अधिकांश उम्मेदवारहरू पनि एकदम सक्षम र बौद्धिक लिडरहरू हुनुहुन्छ। संसदको प्रतिनिधिको सभाको निर्वाचन भएको कारणले एकचोटि म सबै मतदाताज्यूहरू र म आफैलाई पनि एउटा आग्रह के गर्न चाहन्छु भने सक्षम र सबल नेतृत्व हामीले चयन गर्नुपर्छ, किनकि अहिले राष्ट्र निकै ठुलो सङ्कटमा छ। यो राष्ट्र सङ्कटलाई निकास दिनको निम्ति, राष्ट्रिय स्वाधीनतालाई बचाउनको निम्ति र नेपाललाई अझ फराकिलो नेपाल बनाउनको निम्ति हामीले सक्षम नेतृत्व छान्नुपर्छ भन्ने मेरो धारणा छ। म पनि भोट हाल्न जाँदैछु। सम्भवतः मेरो यो प्रतिनिधि सभाको पहिलो भोट हुँदैछ।
नमस्कार, मेरो नाम नोखीराम भण्डारी हो। चुनाव हो, राज्यले गरेको चुनावप्रति एक लेभलको उत्साहित हुने कुरा त भयो, तर पनि 84मा चुनाव गरेर बरु 84सम्म चाहिँ हिजो भएका जुन हामीले मूल्याङ्कन गरेका तिनी व्यतिथिहरू, ती भ्रष्टाचारहरू, त्यसको विरुद्ध खबरदारी गर्नुको सट्टा उही फेरि गोरो गयो कालो आयो या त्यस्तै खालको प्रवृत्ति नहोस् भन्न चाहन्छु म चाहिँ। बाँकी मतदाताहरूप्रति पनि हामीले सायद यसरी सचेत गराएको मैले गाउँ आएपछि के थाहा भयो भने यो एजेन्डा बिचको सचेतना भन्दा पनि यो बहाव अनि लहर टाइपको जस्तो चाहिँ मैले देखिरहेको छु। नेतृत्व त अब राज्यप्रति जिम्मेवार नेतृत्व हुनुपर्दछ। पपुलारिटीको चक्करमा फेरि कहीँ कतै हामीले खोजेको नेतृत्व युक्रेनवाला नेतृत्व या त पाकिस्तानवाला नेतृत्व नभएर राज्यको वस्तुगत अवस्था हेरेर चाहिँ समग्र देशलाई लिड गर्ने लेभलको नेतृत्व चाहिँ हुनुपर्छ।
यसैबीच निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गर्नुभएको छ। निर्वाचनको पूर्व सन्ध्यामा आज आयोगमा आयोजित पत्रकार सम्मेलनमा उहाँले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउँदै सक्रिय रूपमा सहभागी हुन मतदाताहरूलाई अपील गर्नुभएको हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। ज्यान जानेमा तुलसीपुर 19 थानगाउँका 22 वर्षीय दिपेन घरती मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता तथा डीएसपी रेशम बोहराले जानकारी दिनुभएको छ। दुर्घटनामा परी मोटरसाइकलमा पछाडि सवार सोही ठाउँका 21 वर्षीय सोनु सुनारको अवस्था पनि गम्भीर रहेको छ। हिजो अपराह्न 4:30 बजेतिर बिजौरीबाट हाडिमेतर्फ जाँदै गरेको रा 4 प 4481 नम्बरको मोटरसाइकल अनियन्त्रित भई तुलसीपुर 19 हाडिमेको भित्री सडक खण्डमा दुर्घटना भएको थियो। घाइते भएका दुवैजनालाई राप्ती लाइफ केयर हस्पिटल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई रिफर गरिएको थियो। मोटरसाइकल चालक दिपेनको उपचारकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ।
निर्वाचन आयोगले आगामी निर्वाचनका लागि विकट र दुर्गम क्षेत्रमा मतपेटिका ढुवानी र संकलनको विशेष कार्ययोजना तयार पारेको छ। भौगोलिक रूपमा विकट मानिएका हिमाली र पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री र जनशक्ति पुर्याउन तथा मतदानपछि मतपेटिका सुरक्षित रूपमा मतगणना स्थलसम्म ल्याउन आयोगले हेलिकप्टरको प्रयोग गर्ने भएको हो। निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले मतदान अगावै हुम्ला र डोल्पाका अति दुर्गम 27 स्थानमा हेलिकप्टर मार्फत मतपत्र, कर्मचारी र सुरक्षाकर्मी पुर्याइसकिएको छ, जसमा डोल्पाका 23वटा र हुम्लाका 4वटा मतदान केन्द्र रहेको बताइएको छ। अब मतपेटिका संकलनमा पनि हेलिकप्टरबाटै संकलन गर्ने तयारी गरिएको हो।
गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा आज बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले भोलि हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण सुरक्षाको तयारी पूरा भएको निष्कर्ष निकालेको छ। गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखा प्रमुख एवं प्रवक्ता आनन्द काफ्लेका अनुसार बैठकमा सबै सुरक्षा निकायबाट निर्वाचनको तयारीका सम्बन्धमा भएका कार्यको ब्रिफिङ लिइएको र सोही अनुरूप निर्वाचनको सुरक्षा तयारी पूरा भएको बैठकले निष्कर्ष निकालेको हो।
यसैबीच निर्वाचन आयोगले पनि आफ्नो तर्फबाट गर्ने सबै तयारी पूरा गरेको जानकारी दिएको छ। निर्वाचन आयोगका अनुसार सबै मतदान केन्द्रहरूमा आवश्यक चुनाव सामग्री पनि पुगिसकेका छन्। मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको पनि अत्यन्तै भरपर्दो प्रबन्ध मिलाइएको पनि आयोगले जानकारी दिएको छ।
यसैगरी भोलि हुने प्रतिनिधि सभा सदस्य चुनावको आसपासमा झण्डै एक हप्ता बिदा परेको छ। सरकारले फागुन 20 देखि 22 गतेसम्म चुनावका लागि 3 दिन सार्वजनिक बिदा दिएकोमा त्यसअघिको होली पर्व र पछिको शनिबार तथा महिला दिवस जोडिँदा लामो बिदा परेको हो।
यसैबीच निर्वाचन आयोगले मतपेटिका संकलन भएको 24 घण्टाभित्र मतपरिणाम सार्वजनिक गर्ने दावी गरेको छ। निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले गरेको बाचा पूरा गर्ने जिकिर समेत गर्नुभएको छ। उहाँले मतपेटिका संकलन पनि छिटोभन्दा छिटो गर्ने प्रयास गरेको उहाँले बताउनु भएको छ।
यसैगरी भोलि हुने मतदानलाई ध्यानमा राखेर आज राति मध्यराति 12 बजेदेखि अत्यावश्यक सेवाका बाहेक सबै गाडी सञ्चालनमा रोक लगाइएको छ। भोलि बेलुका मतदान सम्पन्न नहुन्जेलसम्मका लागि सार्वजनिक गाडी चल्ने छैनन्। यो अवधिमा अत्यावश्यक र आयोगबाट पास प्राप्त गाडी मात्रै सञ्चालन हुने भएका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवा, खानेपानी तथा विद्युत मर्मत सम्बन्धी गाडी चलाउन भने रोक छैन। साथै कूटनैतिक नियोगका निलो प्लेट भएका र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत प्राप्त पास गाडी मात्रै चलाउन सकिने भएको छ। सम्पूर्ण मतदाता तथा यात्रुलाई गन्तव्यमा पुग्नुपर्ने भए पनि गाडी चल्न रोक लगाएको भन्दा अगावै पुगिसक्न सूचना अधिकारी घिमिरेले आग्रह गर्नुभयो। आयोगले कुनै समस्या वा अवरोध भएमा नजिकको सुरक्षा निकायसँग समन्वय गर्न पनि अनुरोध गरेको छ।
यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचनको पर्यवेक्षणका लागि विभिन्न देशका प्रतिनिधि र कूटनीतिज्ञ नेपाल आइपुगेका छन्। निर्वाचन आयोगले पर्यवेक्षणका लागि आमन्त्रण गरेका छिमेकी र मित्र देशका पाहुना काठमाडौँ आइपुगेका हुन्। आयोगले 10 देशका अतिथिलाई आमन्त्रण गरेकोमा पाकिस्तान बाहेक सबै देशबाट प्रतिनिधि उपस्थित भएका छन्, जसमा Bharat, Bhutan, Bangladesh, Sri Lanka, Maldives, Malaysia, Indonesia, Japan र रुसबाट प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू नेपाल आइपुगिसकेका छन्।
यसैगरी नेपाली सेनाले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सुरक्षित, निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयारी अवस्थामा रहेको जनाएको छ। जनसम्पर्क तथा सूचना निर्देशनालय जंगी अड्डाले आज जारी गरेको प्रेस विज्ञप्तिमा एकीकृत सुरक्षा योजना अनुसार अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गर्दै काम भइरहेको पनि उल्लेख गरेको छ।
यसैबीच निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले 160 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अविनारायण काफ्लेले निर्वाचन विरोधी गतिविधि गर्ने, अभिव्यक्ति दिने, भेला जम्मा गर्ने, पर्चा पम्पलेट बाँड्ने लगायतका गतिविधिमा संलग्न व्यक्तिहरू पक्राउ परेको बताइएको छ। यसमध्ये पनि सामाजिक सञ्जालको दुरुपयोग गर्ने मात्रै 44 जना पक्राउ परेको, 34 जना पक्राउ परेको प्रहरीले जानकारी दिएको छ।
यसैगरी जल तथा मौसम विज्ञान विभागले मतदानको दिन भोलि देशभरको मौसम सफा रहने बताएको छ। विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले मतदान प्रक्रिया प्रभावित हुने गरी वर्षा वा हिमपातको सम्भावना नरहेकाले ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गर्नुभएको छ।
मूल खबरमा अब विदेश खबर। इजरायल र अमेरिका तथा इरान बीचको युद्ध पाँचौं दिनमा प्रवेश गरेको छ। इजरायल र अमेरिकाले एकअर्का विरुद्ध आक्रमणलाई निरन्तरता दिँदा मध्यपूर्वमा तनाव चर्किँदै गएको छ। इजरायलले इरानको राजधानी तेहरानमा रहेका सुरक्षा मुख्यालय र दर्जनौं सैन्य लक्ष्यहरूमा आक्रमण गरेको इजरायली रक्षा बम आईडीएफका प्रवक्ता अबिकय अद्राईले बताउनु भएको छ। यसैगरी इजरायली आक्रमणमा परी लेबनानमा 4 जनाको ज्यान गइसकेको छ। पूर्वी लेबनानी सहर बालबेकमा 4 तले आवासीय भवनमा इजरायली आक्रमणमा अन्य 6 जना घाइते भएको बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र संयुक्त अरब इमिरेट्स युए बीचको त्रिदेशीय एक दिवसीय श्रृङ्खला स्थगित भएको छ। मध्यपूर्वको तनावलाई ध्यानमा राख्दै नेपालमा तय भएको लिग 2 श्रृङ्खला स्थगित भएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको हो। यो श्रृङ्खला यही फागुन 26 देखि चैत्र 6 गतेसम्म काठमाडौँको कृतिपुरमा रहेको त्रिवी मैदानमा हुने तय भएको थियो। अर्को सूचना नआएसम्मका लागि लिग 2 श्रृङ्खला स्थगित गरिएको थप परामर्शपछि नयाँ मिति घोषणा गरिने क्यानले जनाएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङका तीनवटै निर्वाचन क्षेत्रमा चुनावको सम्पूर्ण तयारी पूरा। सबै क्षेत्रमा सीसीटीभी सहितको मतगणना स्थल पनि तयार। दाङको तुलसीपुरमा पत्रकारलाई निर्वाचन रिपोर्टिङ सम्बन्धी विशेष प्रशिक्षण।
दाङमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको ज्यान गयो। देशमा चुनाव मार्फत सक्षम नेतृत्व चयन गर्नुपर्ने नागरिकको भनाई। मतदान प्रक्रियामा उत्साहपूर्वक सहभागी हुन निर्वाचन आयोगको आग्रह।
देशभरको निर्वाचनको तयारी अन्तिम चरणमा। दुर्गम क्षेत्रका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका संकलन गरिने। निर्वाचन विरोधी गतिविधिमा संलग्न 160 जना पक्राउ।
र विदेश खबरमा इजरायल, अमेरिका र इरान बीचको युद्ध पाँचौं दिनमा प्रवेश। खेल खबरमा मध्यपूर्वको तनावका कारण नेपाल, ओमान र युए बीचको लिग 2 श्रृङ्खला स्थगित।
हौस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्त विषयलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
कोही नमान चिन्ता, कोही साईले पीडा, कोही साईले नमान चिन्ता, कोही साईले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनि।